हामी नारी दिवस वुमेन डे मनाउँछौँ, त्यो मनाउनु सट्टा श्रृङ्खला खतिवडालाई नै हामीले एकचोटि वाच गरौँ।
नेपालीहरूले एउटा गर्व गर्ने एउटा अर्को पोइन्ट हुनेछ भन्ने लाग्छ मलाई।
नेपालीले कहीँ प्रतिस्पर्धामा भाग लिनुभयो भने उहाँहरूलाई एकदमै दिलैदेखि सपोर्ट गर्ने नेपालीहरूको बानी छ।
शुभकामना दिन चाहन्छौँ।
मैले श्रृङ्खला खतिवडा बहिनीलाई समता स्कुलमा भेटेको थिएँ, सेर्बियामा पढाउने स्कुलमा, समता अस्पतालमा पनि भेटेको थिएँ। समता अस्पतालमा सेर्बियाले नै ट्रिटमेन्ट गर्ने अस्पतालमा भेटेको थिएँ। उहाँको कुरा गर्दाखेरिको कन्फिडेन्स, उहाँहरूको ब्युटी पनि आफ्नो ठाउँमा छ, धेरै राम्री पनि हुनुहुन्छ। उहाँहरूसँग कुरा गर्दाखेरि यसपालिको मिस वर्ल्डको उसमा धेरै आश लाग्दो क्यान्डिडेट चाहिँ हुनुहुन्छ भन्ने लाग्छ मलाई।
उहाँले जित्नुहुन्छ जस्तो लाग्छ हजुरलाई, उहाँको मेहनत, उहाँको कामहरू हेर्दाखेरि?
धेरै आश लागेको छ मलाई, धेरै आश लागेको छ। यति आश पहिला कहिले लागेको थिएन। उहाँको धेरै धेरै बौद्धिकता छ, एकदम कुरा गराइमा धेरै बौद्धिकता छ। मैले तपाईँ अब मिस वर्ल्डको लागि पनि त अब भाग लिनुहुन्छ होला नि, म जितेर आउँछु भन्ने नै मलाई त्यस्तो आशा लागेको छ भन्ने उहाँले पनि भनेको थियो।
उहाँ आफैले पनि भन्नुभएको थियो हजुरलाई?
उहाँ आफै पनि कन्फिडेन्ट हुनुहुन्छ जित्नुहुन्छ। म पनि उहाँको बौद्धिक जवाफहरू सुन्दाखेरि उहाँ कन्फिडेन्ट देखेर मलाई पनि धेरै आशा लागेको छ। म जहाँसम्म लाग्छ उहाँले जितेर आउनुहुनेछ भन्ने लाग्छ। जितेर आओस्, उहाँले मिस नेपालमा जितेर आउनुभयो भने नेपालको ठुलो इज्जत हुन्छ, नेपालको धेरै ठुलो नाम हुन्छ, नेपालीहरूले एउटा गर्व गर्ने एउटा अर्को पोइन्ट हुनेछ भन्ने लाग्छ मलाई।
अब उहाँ एकदम मेहनत साथ लागि पर्नु भएको छ र धेरै नेपालीहरूले उहाँलाई साथ सहयोग सपोर्ट गरिरहनु भएको छ। म चाहिँ नि श्रृङ्खलाकै तर्फबाट पनि सम्पूर्ण जसले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र हामी सबै फेरि हाम्रो इतिहास यस्तो छ कि हामीले नेपालीले कहीँ प्रतिस्पर्धामा भाग लिनुभयो भने उहाँहरूलाई एकदमै दिलैदेखि सपोर्ट गर्ने नेपालीहरूको बानी छ। चाहे चाहिँ हाम्रो प्रसाद तामाङ चाहिँ नेपाली भाषालाई लिएर ढाका टोपी लगाएर चाहिँ नि इन्डियन आइडलमा लड्दाखेरि होस् या त जहाँसुकै होस्, हामी नेपाली एक भएर चाहे चाहिँ नि अब नेपालीहरू चाहिँ नि विदेशी भूमिमा कुनै जेलमा रहँदाखेरि चाहिँ नि त्यसलाई ब्लड मनी के भन्छ त्यो कुरामा होस् या जेसुकै कुरामा नेपालीहरू एक भएर चाहिँ त्यो सहयोग गर्ने जुन हाम्रो बानी छ, त्यसै गरी अहिले श्रृङ्खलालाई पनि त्यसै गरी सहयोग गरिरहनु भएको छ र अझै गर्नु पनि पर्दछ, अझै बाँकी छ समय। र उहाँको मेहनतको पक्षबाट हेर्दाखेरि उहाँ एकदमै दृढ र विश्वस्त पनि देखिनु भएको छ।
हामी त अत्यन्तै खुसी छौँ नि, हामी मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुहुन्छ, भोट पनि गरिरहनु भएको छ। एकजना नेपाली चेलीले त्यो लेभलमा पुगेर संसारभरि चाहिँ नेपालको शान, इज्जत र प्रतिष्ठालाई चाहिँ उच्च बनाउने काम गर्नुभएको छ। नेपाल चाहिँ यो हो भनेर चाहिँ चिनाउने काम गर्नुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। हामी सबैले सपोर्ट गर्नुपर्छ। उहाँको क्षमता पनि अद्भुतै छ होइन, त्यो क्षमता नभइकन त्यो ठाउँमा पुगिँदैन होइन। र अझै हामी शुभकामना दिन चाहन्छौँ।
र अर्को कुरा, जुन हामी वुमेन इम्पावरमेन्टको कुरा गर्छौँ अनि हामी नारी दिवस वुमेन डे मनाउँछौँ, त्यो मनाउनु सट्टा श्रृङ्खला खतिवडालाई नै हामीले एकचोटि वाच गरौँ होइन, र त्यो जस्तो लेडिज बन्न खोजौँ। उसले जति गर्नुभएको छ नि, त्यो लेडिजले यस्तो स्ट्रगल गर्नुभएको छ र यति ट्यालेन्ट हुनुहुन्छ, उहाँलाई हेरेर पनि हामीले आफूमा त्यो आइडल लेडी खोजौँ। सो काहीँ पनि भोलि लेडिजले चाहिँ भनौँ न कुनै पनि किसिमको दुःख होइन, कुनै पनि किसिमको समस्या झेल्नुपर्ने छैन कि आफूभित्रको कन्फिडेन्ट बटुल्नु छ भने श्रृङ्खला खतिवडा पनि ऊ पनि एउटा आइडल लेडी हो जस्तो लाग्छ। र सम्पूर्ण नारीहरूलाई म यो भन्न चाहन्छु, आफूभित्र साहस बटुल्नुहोस् अरू नारीलाई हेरेर श्रृङ्खला खतिवडालाई। I am proud of her.
So we are also proud of her. So thank you so much for your interview. Thank you.